दबाईपानी गाउँमा राखिएका सभाका सभापति महोदय अनि यस गाउँवासी, हाम्रा गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण सबैलाई गोर्खा अभिनन्दन टक्राउँदछु। र यस दबाईपानीबाट सायद एक महिना अगाडि होला यहाँको दबाईपानीवासीले हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई आत्मसात गर्नु रङ्बुल कम्युनिटी हलमा आएर उहाँहरूले समर्थन गराउनु भएको थियो। र त्यति बेला मैले उहाँहरूलाई बाचा दिएको थिएँ, तपाईँहरूको गाउँमा आएर तपाईँहरूलाई गाउँवासीलाई भेट्छु अनि गाउँको अवस्था के कसो छ म आफै आफ्ना आँखाले हेर्छु भनेर मैले तपाईँहरूलाई बाचा दिएको थिएँ। र त्यही कारण आज त्यसको अनुरूप म आज तपाईँहरूको माझमा छु। मलाई माथि नै गाडी रोकेर हिँड्नु जानुपर्छ भनेर भन्दै थियो। अहिले म गाडीमै जान्छु, गाडी पुग्छै पुग्दैन म हेर्छु भनेर भनेको थिएँ। गाडीको चक्कै कुद्नु नपर्ने बाटो रहेछ, चिप्लेर आफै अगाडि बढ्ने बाटो रहेछ। सायद तपाईँहरूलाई मलाई बोलाउनु भएको यहाँ मेन उद्देश्य नै तपाईँहरूको बाटो नै हो जस्तो लाग्यो मलाई। अघि यहाँ म मात्रै भन्दा अगाडि सायद यो बुथ कमिटीको सेक्रेटरी होला भाइले भन्दै थियो, लिडरहरू आएर तपाईँहरूलाई आश्वासन दिएर धेरै गयो तर बाटो चाहिँ बनिएन भन्ने कुरा उहाँले राख्नुभयो। त्यो कुरा सही पनि हो। लिडरहरू इलेक्सनको अगाडि तपाईँहरूलाई आएर ठुलो ठुलो बाचा दिन्छ र इलेक्सनको पश्चात उहाँहरू सायद तपाईँहरूलाई भेट्न आउने फुर्सद पनि हुँदैन। हुन त तपाईँहरूले तपाईँहरूको पक्षको भोट हाम्रो पक्षमा, हामीले मागेको पक्षमा तपाईँहरूले त्यस्तो दिनु भएन। र पनि म एउटा ओहदामा बसेपछि मैले नछुटाइकन काम गर्नुपर्छ, भोटको रिजल्ट नहेरी मैले काम गर्नुपर्छ। म जुन ओहदामा छु त्यो भोटको रिजल्टको लागि होइन, जनताको सुविधाको लागि यो मलाई कुर्सी सरकारले दिएको हो र त्यही ध्येयले म काम गर्दै हिँड्छु। र तपाईँहरूको जुन यो बाटोको समस्या छ, म यहाँबाट गएर एकपल्ट इन्जिनियर डिपार्टमेन्टसँग बस्छु। मैले सुन्दैछु यहाँ डिपिआर पनि बनिसकेको छ भन्छ, र त्यो कुन तरिकाले बनिएको हो, त्यो डिपिआर ठिक छ कि छैन, आजको रेटमा बनिएको छ कि छैन, किन मैले तपाईँहरूलाई नबुझिकन म वर्ड दिँदिनँ। हेर्नुहोस्, किन जब दिन्छु म काम गर्छु, तर यो बाटो तपाईँहरूको बनिनुपर्छ मैले देखेको कुरो। म तपाईँहरूको माझमा आएँ, हेरेँ, यो अवस्था देखेँ, गाउँहरूको अवस्था देखेँ। मैले अघि यहाँ पानीको पनि धेरै दुःख छ, खेतीपाती गर्छ भन्दाखेरि मैले हाम्रो नौरा साथीलाई एग्रिकल्चर डिपार्टमेन्ट इन्जिनियर ल्याएर सर्वे गरेर पानीको रिपोर्ट पनि बुझाउनु, किन खेतीपाती गर्ने जग्गा रहेछ भनेर भने मैले। र अब तपाईँहरूको गाउँमा म नेक्स्ट भिजिट गर्दाखेरि यो बाटोको फन्ड छुट्याएर सबै पक्का कागजपत्र बनाएर चाहिँ म तपाईँहरूको काम सुरु गर्नु आउँछु। अहिले नै तपाईँहरूलाई यो भोट माग्ने बाचा चाहिँ म दिएर जाँदैन। हेर्नुहोस्, मैले बोलेपछि तपाईँहरू धेरै ठुलो आश गर्छ, आजको भोलि मैले तपाईँहरूलाई गरिदिइहाल्छु भनेर पनि जाँदिनँ। म गएर इन्जिनियरलाई बोलाउँछु, सबै बुझ्छु कागजपत्र गरेको छ कि छैन, तपाईँहरूको पक्का नापजोक भएको छ कि छैन, कि तपाईँहरूका झुकाउने फिता चलाएको मात्रै हो कि, त्यो मैले बुझ्नुपर्छ। हेर्नुहोस्, र आज यहाँबाट गएर म डिपार्टमेन्टसँग बुझेर तपाईँहरूको के छ रिपोर्ट यो बाटोको, त्यो राम्रोसँगले म हेर्छु। नेक्स्ट टाइम फेरि म यो गाउँमा आउँदाखेरि तपाईँहरूको बाटोको फन्ड अप्रुभल भएर मात्रै आउँछु। अब तपाईँहरूको यो बाटोमा अनुहारमा यो अनुहार फेरि बाटो नभए म देखाउन सक्दिनँ। तपाईँहरूले आज मलाई यो बाटोको लागि मात्रै बोलाएको, अरू कसैको लागि पनि होइन, मैले थाहा पाइसकेँ। हेर्नुहोस्, र तपाईँहरूले सायद हामीलाई हाम्रो पार्टीलाई समर्थन गर्नुभएको पनि हाम्रो अनुहार हेरेर होइन, यो बाटो बनिन्छ कि भनेर हेर्नु गर्नुभएको मैले बुझिसकेको छु। र तपाईँहरूको यो चिजलाई हेर्नु चाहिँ जरुरी पनि रहेछ। यहाँ मान्छे यत्रो बिना बस्छ, पपुलेसन छ, बिमारी हुन्छ, दुखी हुन्छ, र यो चिजलाई दिएर तपाईँहरूको बाटो बनाउनु एकदम आवश्यक छ। र तपाईँहरूलाई फेरि म बाचा दिन्छु, जब तपाईँहरूको यो सपना म सक्षम हुनुहोस् भएपछि म फेरि तपाईँहरूको गाउँमा आएर यो बाटोको काम सुरु गर्ने बाचा दिँदै आज मेरो सानो यो छोटो शब्द यहाँ समाप्त गर्छु। धन्यवाद।